नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान फेवा टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम शैक्षिक सरोकारको अर्को नयाँ श्रृङ्खलामा अनुरागको नमस्कार। तपाई सबैले हामीलाई हेरिरहनु भएको छ फेवा टेलिभिजन मार्फत र विशेष गरी हामी यो शैक्षिक सरोकारमा शिक्षाकै विषयमा केन्द्रीकृत भएर कुराकानी गर्ने गर्छौँ। गत शुक्रबार मात्रै एसईई रिजल्ट आएको छ 2081 सालको। त्यो रिजल्टको विषयमा पनि आज हामी अलिकति समीक्षा गर्नेछौँ। त्यो सँगसँगै अन्य शैक्षिक विषयवस्तुमा आज हामी केन्द्रीकृत भएर कुराकानी गर्नेछौँ। र आजको हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ एनप्याप्सनका केन्द्रीय उपाध्यक्ष एवं कास्की मोडर्नाइज्ड एकाडेमीका संस्थापक प्राचार्य रामबहादुर मोची। उहाँसँगको कुराकानीको क्रमलाई म अगाडि बढाउँछु। सरलाई कार्यक्रममा स्वागत छ।
यस, धन्यवाद, नमस्कार।
लामो समय भइसकेको छ शैक्षिक क्षेत्रमा यहाँले लाग्नुभएको। अहिलेको एसईई रिजल्टलाई हेर्ने हो भने यहाँले कसरी समीक्षा अथवा एनालाइसिस गर्नुहुन्छ?
अहिलेको एसईईको रिजल्ट भनेको इतिहासमा भएको रिजल्ट मध्येको राम्रो रिजल्ट अन्तर्गत पर्दछ। हुन त योभन्दा पहिला पनि एक दुईचोटि यस्तो रिजल्ट आएको थियो र अहिले राम्रो रिजल्ट आएको छ र यो राम्रो रिजल्ट यसरी आउँछ भन्ने कुराको अनुमान मान्छेले गरेका थिएनन्। पोहोर साल मात्रै जम्मा 48% हाराहारीमा थियो, अब अहिले 61 पोइन्ट, अब 61-62% नै भन्दा पनि भयो रिजल्ट आएको हुनाले बडो राम्रो रिजल्ट हो, अनएक्सपेक्टेड हो। र यो रिजल्ट चाहिँ अब आगामी वर्ष पनि कायम हुँदै गयो भने अब चाहिँ शिक्षामा प्रगति भएको रहेछ भन्ने अनुमान गर्न सकिन्छ।
अहिलेको रिजल्टलाई मात्रै हेरेर शिक्षामा गुणस्तर आयो भनेर भन्न त सकिँदैन नि।
मिल्दैन, यो त अनुमान गर्ने मात्रै कुरा हो। यो शिक्षा भन्ने कुरा चाहिँ शिक्षामा आएको परिवर्तन भन्ने कुरा जहिले पनि यो खरे खोला जस्तो हुँदैन, यो मूलको जस्तो निरन्तर बग्ने चिज हो यो। र यो प्रगति चाहिँ निरन्तर बस्दै गयो भने शिक्षामा प्रगति भयो, विद्यार्थीहरूको एचिभमेन्ट, सिकाइ लर्निङको लेभल चाहिँ राम्रो भयो। यो वर्ष आयो अर्को वर्ष फेरि भन्ने भने त अनुमान गर्न सकिन्न। जे होस् यो रिजल्टले शिक्षामा काम गर्ने विद्यार्थी, शिक्षक सबैलाई उत्साहित बनाएको चाहिँ छ।
के रिजल्टको आधारमा मात्रै चाहिँ गुणस्तरको मापदण्ड अथवा त्यसलाई चाहिँ छनौट गर्ने हो त?
सिकाइको प्रतिफल कस्तो भयो भन्ने कुराको मापन गर्ने सूचाङ्क त परीक्षा नै हो। अब के छ भने शिक्षामा सिकेको कुराको आधारमा व्यक्तिको व्यवहारमा र सोचमा परिवर्तन आएन भने सिकाइ भएन भन्ने चलन छ। अब यो सिकिसकेपछि यति यही एचिभमेन्ट छ भने यसकै आधारमा बच्चाहरूमा चाहिँ विद्यार्थीहरूमा त्यही खालको प्रतिफल देखियो भने सिकाइ राम्रो भयो, गुणस्तर भयो भनेर अनुमान चाहिँ गर्न सकिन्छ। त्यसको लागि हामीले एक दुई वर्ष हेर्नै पर्छ।
अब 11-12 कक्षाको भर्ना खुलिसकेको छ।
हजुर,
धेरै विद्यालयहरू अथवा +2 सञ्चालन गरेका, 11-12 सञ्चालन गरेका विद्यालयहरूमा विद्यार्थी तानातानको स्थिति चाहिँ छ, यसलाई स्वीकार्नुहुन्छ?
छ।
अनि यहाँ एनप्याप्सनको केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ, हिसानमा पनि हुनुहुन्छ, होइन, निजी विद्यालय सञ्चालकको एउटा टिममै हुनुहुन्छ। अनि यसरी अस्वस्थ प्रतिस्पर्धा हुने क्रममा एनप्याप्सन, प्याप्सन अनि हिसानमा केही कुरा हुँदैन सर, यसरी अस्वस्थ प्रतिस्पर्धा हुनु हुँदैन भन्ने विषयमा?
व्यापक शिक्षामा काम गर्ने मान्छे भनेको जहिले पनि इमान्दार हुनुपर्छ। शिक्षा मात्र एउटा यस्तो क्षेत्र हो जहाँ बेइमानी हुँदैन, लोभी पापीहरू प्राय शिक्षामा हुँदैनन्, झुटो यहाँ चल्दैन, बेइमान कुरा हुँदैन, बाङ्गो कुरा हुँदैन,
यहाँले यो भनिरहँदा भइरहेछ, फेरि
हुँदैन, हुनु हुँदैन।
हुनु हुँदैन।
यदि कसैले गरेको छ भने त्यो बदमास हो, त्यो बदमास हो, शैक्षिक क्षेत्रमा प्रवेश गरेको बदमास भने बुझ्नुपर्छ। त्यसकारणले यो क्षेत्रमा यस्तो हुनु हुँदैन, त्यसैले यसलाई कसरी हटाउन सकिन्छ भन्ने खालको छलफल व्यापक ढङ्गले शिक्षामा काम गरेका व्यक्तिहरूको बिचमा हुन्छ।
यहाँले अघि कुरा भन्नुभयो नि, शिक्षा क्षेत्रमा यो यो कुरा हुनु हुँदैन, तर यो यो कुरा भइरहेछ भनेपछि त्यस्ता बदमासहरू पनि शिक्षा क्षेत्रमा चाहिँ छिरेका रहेछन् भन्ने कुरा भयो।
बदमास त संसारको सबै क्षेत्रमा हुन्छन्। त्यस कारणले गर्दा हामी शिक्षामा काम गरेका व्यक्तिहरूको शालीनता, भव्यता, दिव्यतामाथि प्रश्न उठेको हो नि।
ओहो,
त्यसैले हामीले चाहिँ त्यो हाम्रै बिचमा भएको यो कुरालाई, यो ताना अस्वस्थ प्रतिस्पर्धालाई हटाउनका निम्ति यसमा चाहिँ लाग्नुपर्छ, कसरी गर्ने होला भन्ने बारेमा चिन्तन गर्ने व्यक्ति पनि प्रशस्तै हुनुहुन्छ र यो छलफल भइरहेछ। प्याब्सन एन्ड प्याप्सनको भन्दा पनि बढी यो हिसानको कुरा हो। 11 र 12 त हिसानसँग आबद्ध हुन्छ, हिसानको कुरा हो।
अहो,
हिसानमा पनि परारभन्दा पोहोर, पोहोरभन्दा अहिले यो बिस्तारै सुधार हुँदै गइरहेको छ र कतिपय व्यक्तिले जुन बदमासी
एकातर्फ सुधार हुँदै गइरहेछ भन्नुभएको छ, अर्कोतर्फ एससी रिजल्ट हुनुभन्दा पहिला धमाधम विद्यालयहरूले विभिन्न खालका कार्यक्रम राखेर 11-12 मा विद्यार्थीलाई आकर्षण गर्ने र भर्ना गराउने यो सोच र अभिप्रायका साथ कार्यक्रम गरिरहेछ।
हजुर हजुर कार्यक्रम नि गर्न पाइयो, आकर्षण गर्न नि पाइयो, विद्यालयको बारेमा नि बताउन नि पाइयो, तर अग्रिम भर्ना गर्न पाइएन। हरेक मान्छेले कानुन त मान्न पर्यो नि, नियम त मान्न पर्यो नि। यदि कसैले गरेको छन् भने त्यो व्यक्ति भनेको बदमास भनेको उही हो र उसलाई कारवाही गर्नुपर्छ। र त्यसलाई कारवाही गर्नलाई सायद सङ्गठन हिसानले पनि त्यसको पहल गरिरहेछ, सोचिरहेछ, हिसानमा पनि प्रश्न उठिरहेछ। म हिसानको सदस्य भएको नाताले यस्ता खालका बैमानी कुरालाई हटाउनका लागि के गर्नुपर्छ भनेर बेला बेलामा कुरा राख्ने मै हो, नडराइकन कुरा राख्ने मै हो। त्यसमा पनि केही सुधार भएको त देखिन्छ। हेरौँ आगामी दिनहरूमा यी कुराहरू हट्दै जान्छन्।
हिसानमै आबद्ध भएका कतिपय विद्यालयहरूले हिसानकै निर्णय टेर्दैनन्, होइन?
यो नेपालकै कानुनलाई नटेर्ने मान्छे पनि त छन् नि, होइन? यो मान्छेको प्रवृत्ति हो, यो मान्छेको प्रवृत्ति हो र यो प्रवृत्ति उसले जन्मदैदेखि उसको जन्म कुण्डलीबाट लिएर आएको हुन्छ। त्यस्ता व्यक्तिलाई केही भन्नु छैन। यदि सबै मान्छे इमान्दार हुन्थ्यो भने जेल भरिन्थ्यो त, जेल त खाली हुन्थ्यो नि। त्यस कारणले बैमान हुन्छन्, बैमान भयो भनेर राम्रा मान्छेहरू हतोत्साहित हुने होइन र बरु बैमानहरूलाई डिस्करेज हुने वातावरण सिर्जना राम्रा मान्छे मिलेर गर्ने हो।
पोखराकै केही विद्यालयहरूले यस वर्ष 4वटा सेक्सन, अर्को वर्ष 8वटा, अर्को वर्ष 12वटा, यसरी पनि 11-12 चाहिँ चलाइदिएछन्। यसले गर्दा त पक्कै पनि विद्यालयहरू सञ्चालन गर्न अप्ठ्यारो हुन्छ होला नि।
डेफिनेटली गाह्रो भएको छ। कस्तो भन्दाखेरि तपाईँले राम्रा विद्यालयहरू, हिजोको राम्रो इतिहास भएका विद्यालयहरू, राम्रो रिजल्ट ल्याएका विद्यालयहरूले 11 12 चलाउने कि नचलाउने भन्ने पक्षसम्म पुगिसकेका छन्। किनभने 11को भर्ना हुने क्रममा धेरै एडभर्टाइजहरू गर्ने, विज्ञापनहरू दिने, बोनसहरू बाँड्ने, स्किमहरू ल्याउने, हुने नहुने प्रलोभन देखाउने, भएको कुरा हो कि नभएको कुरा हो भन्ने थाहा नपाउने, बोलाउँ भर्ना गर्ने बेलामा सबै कुराहरू चाहिँ बताउने, तर रिजल्ट निकाल्ने बेलामा फेरि त्यो रिजल्ट कहाँ पुगेको थाहै नपाउने, अर्काले पढाएर राम्रो बनाएका बच्चालाई विभिन्न प्रलोभन देखाएर विद्यालयभित्र लैजाने र अनि रिजल्ट निकाल्दाखेरि रिजल्ट चाहिँ के अरे सामान्य पुवर 3.8 ल्याउनेलाई प्लस 2को रिजल्ट निकाल्दा 2.8 भन्ने बनाएर पठाइदिने, त्यो खालको प्रवृत्ति
यतिसम्म कुरा सुनिन्छ कि 4 GPA अथवा A+ ल्याएका विद्यार्थीहरूलाई त स्कलरसिपको त कुरा छँदैछ, अथवा विभिन्न प्रलोभन दिएर विद्यालयहरूले तानिरहेछन् भनेर आरोप लागिरहेछ।
तानेका छन्। तान्ने विद्यालय टिक्दैनन्, हेरिराख्नु होला, यस्ता विद्यालय धेरै टिक्दैनन्। विगत पनि भयो नि, निकै भयो नि। तपाईँको खेलाडी खेलकुद गर्ने बेलामा खेलाडी बाहिरबाट किनेर ल्याएर खेलाडीलाई पालेर खुलाएर सारा खर्च, एउटा खेलाडीलाई एक वर्षमा 10 लाखसम्म खर्च भएको भन्ने थाहा भएको छ मैले। त्यसरी खेलाडी पारे अगाडि बढेका विद्यालयहरू अहिले सिद्धिए नि।
ओहो
हामी चाहिँ हाम्रा खेलाडीहरूलाई किताब यता राखेर ल खेल्न जाउँ भनेर तालिम दिएर खेल्न लिएर जाने, उनीहरूले खेलाडी चाहिँ कहाँ कहाँबाट खेलाडीहरूलाई जम्मा गरेर लिएर आएर दसैँमा काट्नुपर्छ भनेर के हो पालेर राख्छौँ नि खसी भने जस्तै पालेर राख्ने अनि गेममा चाहिँ रङ्गशालामा लैजाने खेलाउने।
ओहो अह
त्यस्तो गर्दाखेरि विद्यार्थीसँग प्रोफेसनल खेलाडी खेलाइदिएपछि बिचरा त्यो विद्यार्थीको के हालत हुन्छ। त्यस्ता विद्यालय निकै थिए नि पोखरामा, ती विद्यालय सबै सिद्धिए। अब यसरी बैमानी गर्ने, नचाहिने खालको प्रतिस्पर्धा गर्ने विद्यालयहरू निश्चित रूपमा जान्छन्। किन शिक्षा भनेको यस्तो होइन कि शिक्षा भनेको उद्योग होइन, उत्पादन भएका कुरालाई बोनस दिएर कमिसन दिएर अनि चाहिँ के अरे यसको प्रमोट गर्ने भन्ने होइन। शिक्षामा गम्भीरताको कुरा हुन्छ, शिक्षामा शालीनताको कुरा हुन्छ, शिक्षा प्राज्ञिक लेभलको कुरा हो। यो जहिले पनि यसले इमान्दारिता यसले खोज्छ। लोभी र पापीहरू आएर काम गर्ने ठाउँ यो हुँदै होइन।
कास्की मोडर्नाइजको इतिहास हेर्ने हो भने 27 वर्ष भइसक्यो। सरले सानो विद्यालयको रूपमा चाहिँ शिव चोकमा स्थापना गरेको विद्यालय अहिले विशाल रूपमा गण्डकी प्रदेशकै उत्कृष्ट अथवा नेपालकै उत्कृष्ट विद्यालयमध्ये एउटा विद्यालय पर्छ।
हजुर,
फरक के छ? सबै विद्यालयले आफ्नो आफ्नो विद्यालय राम्रै छन् भन्छन्, कसैले पनि आफ्नो विद्यालयलाई नराम्रो भन्ने कुरा त भएन। अरू विद्यालयभन्दा फरक के छ?
विद्यालय मात्रै होइन, कुनै पनि व्यवसाय, कुनै पनि पेसा जे गर्दाखेरि पनि इमान्दारिता र त्यसप्रतिको समर्पित भाव, डेडिकेसन मान्छेमा हुनैपर्छ।
मैले मेरो बोलीमा एक थोक गर्छु तर व्यवहारले अर्को थोक गर्छु भने मेरो रङ, मेरो मेकअप केही दिनमा उत्रिन्छ। त्यसैले शिक्षामा इमान्दारिताको नितान्त जरुरी छ। र मैले काम गर्दाखेरि मैले के बुझ्छु भने मेरो काम भनेको भगवानले मलाई यही काम दिनुभएको हो, मैले यो कर्तव्य निभाउनु पर्छ। यी विद्यार्थी जो यहाँ आएका छन्, अभिभावकहरूले खाई नखाई उनीहरूले लगानी गरेका छन्, यी विद्यार्थीलाई राम्रो बनाउने मेरो जिम्मेवारी हो। त्यो राम्रो बनाउने कुरामा मैले कम्प्रोमाइज गर्न हुन्न। मेरा छोरछोरी बिग्रिँदा जति मेरो दिल दुख्छ, मन दुख्छ, त्यति नै यी छोरछोरी बिग्रिँदा उनका सम्बन्धित बाबुआमालाई दिल दुख्छ। त्यसैले यो इमान्दारिता हामीमा चाहिन्छ भन्ने भाव मेरो जहिले पनि हुन्छ। म वास्तवमा कर्तव्यको लागि, कामको लागि, जिम्मेवारीको लागि, ड्युटीको लागि, शिक्षा विद्यार्थीको लागि जन्मेको हुँ जस्तो मेरो परिवारले महसुस गर्छन् र मैले भन्छन् कि तपाईँको त सबै कुरो परिवारभन्दा नि ठुलो तपाईँको यही नै हो। घरका मान्छेले पनि त्यो अभिव्यक्त, त्यो मेरो भाव हो, त्यो मलाई मेरो मनमा आएका कुरा र कर्तव्य हो, यो मेरो धर्म हो, मेरो कर्म नै मेरो धर्म मैले बनाइसकेपछि यसप्रति मेरो जुन लगाव छ, यो लगावले अटोमेटिक बनाउँदै जाने हो। सफलता भन्ने कुरा इमान्दार, मेहनती, परिश्रमको पछाडि सफलता पछाडि दौडिँदै आउँछ। सफलताका लागि, सक्सेसका लागि मान्छे पछाडि दौडिनु होइन,
भनेपछि कैयौँ विद्यालयहरू पोखरामा लामो इतिहास बोकेका विद्यालयहरू पनि पछाडि आएर धराशायी भए अथवा बेच्नुपर्ने अथवा सेयरमा अरू पार्टनरहरू खोज्नुपर्ने यो अवस्थामा आए। त्यो भनेको लगानी गरेर पनि इमान्दारिता नभएर हो भन्न खोज्नु भएको हो?
ढङ्ग पनि कुरा हो। फेरि पढेर मात्रै हुँदैन नि, एउटा डिग्री गर्ने मान्छेसँग फरक फरक क्षमता हुन्छ।
अह अह अह
अब के अरे चाहिँ उहाँले काम गर्दाखेरि पढ्नुभयो, उहाँलाई एउटा क्वालिफिकेसन आयो, ज्ञान त भयो, अब त्यहाँ एउटा सिपको जरुर आवश्यकता पर्छ, त्यहाँ विजडमको, विवेकशीलताको पनि आवश्यकता पर्छ। यो विवेकशीलता भनेको कति बेला कोसँग कहिले कस्तो व्यवहार गरिनुपर्छ भनेर ठ्याक्कै थाहा पाउनेलाई विवेकशीलता भन्छन्, ट्याक्टफुलनेस। यो ट्याक्टफुलनेस जोसँग छ उसले प्रगति गर्दै जान्छ। यहाँ हामी देख्छौँ नि, के गरेको होला विद्यालयको प्रिन्सिपल भएर पनि यस्तो गर्ने हो त भन्छौँ नि, त्यस्तो गर्न हुँदैन थियो तर उसले त्यस्तो गर्यो, त्यहाँ के पुगेन भन्दा विवेक पुगेन। त्यसैले यो विवेकशीलता भन्ने कुरा प्रकृतिले दिने कुरा हो, भगवान्ले दिने कुरा हो, सबैसँग हुँदैन। त्यसैले जोसँग यो छ ऊ सफल हुँदै जान्छ। सबै डिग्री गरेका मान्छेहरूले मास्टरी गरेका मान्छेको एचिभमेन्ट एउटै त हुँदैन नि, सफलता नि एउटै हुँदैन नि। त्यो केमा भर पर्छ भन्दा विवेकशीलता भनेको ज्यादै महत्त्वपूर्ण कुरा हो।
भर्खर मात्र एसयु रिजल्ट भयो, अलिकति हामीले समीक्षा पनि गऱ्यौँ र खास गरी एसयु दिइसकेका विद्यार्थीहरू जो अहिले उत्तीर्ण भएका छन्, कुन विद्यालय पढ्ने, कुन विषय पढ्ने, म कहाँ पढ्ने होला, के गर्दा होला, एकदम कन्फ्युजनमा छन्।
हजुर,
यसलाई चाहिँ कसरी विद्यार्थीहरूले विद्यालय अथवा आफ्नो विषय छानिनुपर्छ भन्ने यहाँलाई लाग्छ?
पढ्ने कसले हो त्यसले सोच्ने कुरा हो। जसको जन्मदाखेरि जुन क्षमता लिएर जन्मेको छ त्यो क्षमता यदि बच्चालाई जानकार भयो, विद्यालयले त्यो पत्ता लगाउनलाई हेल्प गर्यो भने बच्चाले ठ्याक्कै त्यही सब्जेक्ट पढेर अगाडि बढ्नुपर्छ। किनभने हरेक व्यक्तिले एउटा न एउटा जेन्युन स्किल लिएर जन्मेको हुन्छ। त्यो जेन्युन स्किल, उसको स्किल के हो त भन्ने कुरा पत्ता लगाउने काम चाहिँ विद्यार्थीले गर्नुपर्छ, विद्यालयले त्यसमा सहयोग गर्नुपर्छ। र जेका लागि ऊ जन्मेको हो, जुन कुरा गर्दा उसलाई मजा आउँछ, आनन्द आउँछ, सजिलो लाग्छ, ठिक लाग्छ, रमाउँछ, उसले त्यही विषय पढ्नुपर्छ। जबकि गार्जियनको इच्छा अनुसार बच्चाले साथीले के गर्यो भनेर साथीको लही लहीमा, बाबा र आमा मेरो जमानामा डाक्टर बन्ने इच्छा थियो, डाक्टर बन्न सक्नु भएन, त्यो डाक्टर बन्ने इच्छा चाहिँ म पुरा गर्छु अथवा मेरो छोराले पुरा गर्छ, मेरो छोरीले पुरा गर्छ, यस्तो खालको भावमा जाने बित्तिकै त्यो जेन्युन जेका लागि जन्मेको बच्चा हो त्यसको अन्त हुन्छ।
अहिले यहाँले जे कुरा भनिरहनु भयो नि, विद्यार्थीले आफूमा के क्षमता छ त्यो पढ्नुपर्छ, तर भइरहेको के छ, विद्यार्थीको आफ्नो रुचिभन्दा पनि अभिभावकको चाहनालाई पुरा गरिदिनु पर्ने एउटा, र अर्को चाहिँ भनेको साथीहरूको लहरमा, यो दुईटा कुरा त एकदम देखिरहेको छ नि है सर।
हजुर, सबभन्दा ठुलो समस्या के हो भने अनुराग सर, एउटा घर बनाउनलाई 30-40 वर्ष बस्ने घर बनाउनको लागि त्यो घर बनाउनुभन्दा अगाडि त्यति ठुलो चाहिँ कन्सल्टेन्सी हुन्छ। इन्जिनियरलाई भेटेर, ठेकदारलाई भेटेर, सारा मान्छे छिमेकी अनुभवी सल्लाह गरेर, अनि सल्लाह पश्चात एउटा नक्सा बनाएर नक्सालाई पास गरेर बल्ल काम सुरुवात हुन्छ। तर एउटा व्यक्ति, एउटा अभिभावक जसले आफ्नो बच्चालाई जिन्दगी भन्ठान्छ, आफ्नो मुटुभन्दा नि बढी प्यार गर्छ, उसको भविष्यको उज्जवलकै लागि उसले सारा जिन्दगीको लगानी लगाव दिएर काम गरेको हुन्छ, आफ्नो बच्चाको लागि के गर्दा ठिक हुन्छ भनेर कन्सल्ट गर्नु पर्दैन।
अब कन्सल्ट गर्ने को हो त भन्दा विद्यालय र विद्यालयका शिक्षक। यहाँ हुन्छ के भन्नु होला भने के ट्रेन्ड छ भने एसई पास गरेर भ्याइसी दिइसकेपछि अथवा एसईको एक्जाम दिइसकेपछि बच्चा स्कुल फर्कन नर्मली मान्दैन, अधिकांश है, सबै त होइन, अधिकांश फर्कन मान्दैन।
ओहो।
किन मान्दैन भनेपछि त्यहाँ गएर सम्झायो अरे टिचरलाई भेटेपछि बाबु पढ्न त यहीँ हाम्रै स्कुलमा पढ्नु ल भनेर टिचरले भन्ने, टिचरले भनेको नमान्ने कसरी? त्योभन्दा बेटर चाहिँ स्कुलै नगइदिएपछि कुरा सिद्धियो, भोलि जहाँ जान मन लाग्छ साथीहरूले के भन्छन् त्यही गरौँला भनेर विद्यार्थी कन्सल्टेन्सीको लागि विद्यालय नजाने। अनि अभिभावकले पनि अब बच्चाले चाहना यस्तो छ म गएर के गर्नु, अनि विद्यालयमा मिसिङ भयो। अब कुन विषय पढ्दा ठिक हुन्छ त भन्ने कुराको पुरै ब्ल्याङ्क भयो, खाली भयो र बच्चाले साथीले जे पढ्यो त्यो पढ्न थाल्छ। र गार्जेनले पनि गाइड गरिहाल्नु भयो भने बाबु तिमी त यो नै बन्नुपर्छ, किनभने मेरो पनि रहर थियो, म सकिनँ, तिमी बन्देऊ भन्ने। यसरी विद्यार्थीहरूले फरक क्षमता भएका तर फरक विषय पढेका कारणले देख्नुहुन्छ नि, साइन्स पढेका विद्यार्थी कवि भएर कविता लेखेर बसिरहेका छन्, म्यानेजमेन्ट पढेका मान्छेले हेलिकप्टर बनाएर हेलिकप्टरको ट्रायल गरिरहेछन्। होइन, उल्टो यो विषय मिल्यो मिलेन नि, के का लागि जन्मेको भनेको पत्ता नलागे कहिले पनि। यदि यो त यो कुरा राष्ट्रले सोच्नुपर्ने कुरा हो, कुन विद्यार्थी के को लागि जन्मेको त्यो आइडेन्टिफाई गर्ने र सर्टिफिकेट दिने। बाबु तिम्रो क्षेत्र नम्बर 1, क्षेत्र नम्बर 2, क्षेत्र नम्बर 3, योभन्दा बाहिर जाँदा तिम्रो जिन्दगीमा कष्ट मात्र हुन्छ। यो कुरा सरकारले नै यो योजना बनाएर सरकारै चाहिएन, स्थानीय सरकार अहिले जिम्मेवार ल्याएको छ। स्थानीय सरकारले यो पद्धतिलाई लिएर ल्याउन सक्यो भने खास गरेर पोखरा महानगरपालिका एक सक्षम ठुलो, नेपालकै सबभन्दा ठुलो महानगरपालिका, यो महानगरपालिकाले यो मात्रै पद्धति लिएर आउने हो भने विद्यार्थीहरूको यो पढेको यत्र वर्ष अध्ययन गरेको मिसयुज हुँदैन, जाँदैन। त्यसैले ज्यादै महत्त्वपूर्ण कुरा हो, यो आवश्यकता छ, नितान्त आवश्यक छ।
अब पोखराकै महानगरकै कुरा गर्ने हो भने अहिले 23 गते भन्नाले 22 गतेसम्म आफ्नै विद्यार्थी मात्रै विद्यालयमा भर्ना गराउनु र 23 गते पछाडि मात्रै अन्य विद्यालयका विद्यार्थीहरू त्यो विद्यालय आउन चाहेमा अथवा सिट रहेमा चाहिँ भर्ना गराउनु भनेर भनिरहेको छ, सूचना जारी गरेको छ।
हजुर हजुर,
तर यही कुरा हिसानमा आबद्ध विद्यालयहरूले मानिरहेका छन् सर?
यो त मान्नै पर्छ, नमान्ने उपाय नै छैन। यदि लुकी चोरी छिपी भित्रभित्रै यदि विद्यार्थीहरूको सिट रिजर्भेसन गर्ने, विद्यार्थी भर्ना गर्ने गरिसकेका छन् कतै कहीँ कतै भने म जान्दिनँ, त्यो सम्भावना पनि होला है, म जान्दिनँ। तर महानगरपालिकाले 22 गतेसम्म आफ्नै विद्यार्थी भर्ना गर्नु, 23 गतेबाट इन्ट्रान्स टेस्ट लिएर बाहिरका विद्यार्थी भर्ना गर्नु जो भनेको छ, यो चाहिँ मलाई लाग्छ लगभग यो सबैले गर्छन् जस्तो लाग्छ, किन यो देखिने चिज हो। यसमा चाहिँ लुकीछिपी गर्दाखेरि त्यो मिल्दैन, त्यो सम्भव छैन जस्तो लाग्छ मलाई।
धेरैजसो अभिभावक अथवा विद्यार्थीहरूले त अब एसईको रिजल्ट हेरेर कुन विद्यालयले बढी 4 GPA ल्यायो त्यता जाने अथवा तानिने भन्ने यो कुरा हुन्छ नि सर। खास गरी विद्यालय चाहिँ छान्ने कसरी त?
यो सबभन्दा ठुलो समस्या यो हो। अहिले यो पिरियड भनेको, यो समय भनेको ट्रान्ज्याक्सनल पिरियड हो, रूपान्तरित भएको। हिजो सिपालु विद्यार्थी कसलाई भन्ने, राम्रो स्कुललाई कसलाई भन्ने, सफलता केलाई मान्ने भनेर जुन परिभाषा हाम्रो पालामा थियो नि, योभन्दा पहिलाको जेनेरेसनमा थियो नि, अहिले आएर त्यसको ठ्याक्कै उल्टो युटर्न लियो। पहिला सर्टिफिकेटको आधारमा ऊ हिरो हुन्थ्यो, अहिले क्षमताको आधारमा हिरो हुन्छ। परीक्षा टप्नेले जिन्दगी टप्न सक्दैन, परीक्षा टप्नेले जिन्दगी टप्दैन।
टप्दैन।
त्यसैले अहिलेको शिक्षा भनेको जिन्दगी टप्ने खालको, जिन्दगीमा सफल हुने खालको शिक्षाको आवश्यकता पर्छ। र स्टिल अझै पनि GPA 4लाई हिरो मान्ने चलन छ। GPA 4 पनि ठिक छ, राम्रो GPA लाउन पनि आवश्यक छ, त्यो पनि राम्रो कुरा हो। तर त्योभन्दा नि ठुलो कुरा के भन्दाखेरि व्यक्तिको व्यक्तिगत क्षमता विकास भयो कि भएन, बोल्ने कला, व्यवहार गर्ने कला, अनि कोअपरेसन गर्ने कला, अनि परेको बखतमा जुनसुकै ठाउँमा जस्तोसुकै बेलामा पनि सहभागी हुन सक्ने चाहिँ व्यक्ति ऊ बन्यो कि बनेन भन्ने कुरा ज्यादै महत्त्वपूर्ण छ।
ठ्याक्कै कास्की मोडर्नाइजको बारेमा भनिदिनुहोस् न, अरू विद्यालयभन्दा फरक के छ?
अब यो अरू विद्यालयभन्दा फरकै भनेर भनिहाल्नुभन्दा पनि मलाई के लाग्छ भने मैले विद्यालय चलाउँदा कुन सिद्धान्तलाई ध्यान दिन्छु भन्दाखेरि विद्यार्थीले अब पढेको कुरा, विद्यालयमा सिकेको कुरा उसले जीवनमा लागू गरोस्, मैले ध्यान दिने कुरा यही हो। अहिले त नेपाल सरकारले पनि के भनेको छ भन्दाखेरि तिमीले पढाएको कुरा 50%मा इक्जाम ल्याऊ, त्यो नम्बर 50%मा देऊ, र बाँकी रहेको उसको जीवनको सर्वोपरि सर्वाङ्गीण पक्षबाट तिमीले मूल्याङ्कन गरिकन अनि 50%मा देऊ। अझ उस्तै पऱ्यो त अब त अभिभावकसँग पनि घरको आनी बानी, व्यवहार, सहयोगी नेचर, आदत, स्वभाव, साइकोलोजी कस्तो छ घरमा भनेर सोधेर पनि त्यसको आधारमा पनि मार्क्स हालेर अनि उसको चाहिँ एचिभमेन्टलाई डिफाइन गर, फाइनल गर भनेर नेपाल सरकारले पनि भनेको छ। त्यस कारणले
नेपाल सरकारले बनाएका पाठ्यक्रम, कागजी रूपमा जुन बनाएका पाठ्यक्रमहरू हुन्छन् ती हाम्रो विद्यालयमा लागू गरिरहने बेलामा व्यवहारिक शिक्षा भनेर लागू गरिरहने बेलामा थुप्रै अप्ठ्याराहरू छन् नि है सर?
होइन, यस्तो कुरा हो, ट्रेन्ड चाहिँ थ्योरिटिकल शिक्षा थियो, अब आएर व्यावहारिक शिक्षामा जाँदा त ट्रेन्ड चेन्ज भयो नि। र त्यो ट्रेन्ड चेन्ज गर्दाखेरि स्वयं विद्यालयको क्याप्टेन हेडले कति बुझ्यो र उसको मातहतमा सञ्चालित हुने चाहिँ जुन जति पनि कर्मचारी शिक्षकहरू छन् उनले कति बुझे भन्ने कुराले माने राख्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ कस्तो भन्दाखेरि तपाईँको शिक्षामा मैले जानेको कुरा के हो भन्नु होला भने शिक्षामा सबभन्दा पहिलो कुरा त उसले पढ्ने विषय, उसले पछ्याउने विषय छ नि, त्यो विषय चाहिँ उसको अन्तरात्मामा, उसको भावनामा उसले मनपर्ने, उसको लागि बनेको विषय भन्ने कुरा पत्ता लगाउने कसले हो त नि? अब मेन हामीले त भन्छौँ बच्चा तिमीसँग जुन क्षमता छ त्यो क्षमतालाई पछ्याउ भन्छौँ, उसँग त्यो कुन क्षमता छ भनेर भनिदिने कसले हो त, पत्ता लगाउने कसले हो त भनेको त्यो विद्यालय हो। म कहाँ एउटा पढेको बच्चालाई यो देशको भोलि हनर एउटा सिङ्गर बन्नेवाला छ, मैले साइन्स पढाएर होइन भनेको छु त्यसलाई। रङ्गशालामा गएर भाग लिँदाखेरि सबको अगाडि ताली खाएर अबिर जात्रा खाँदा फुल माला खाएर सबैको हिरो बनेर आउँछ। जब क्लासमा बस्छ म्याथको होमवर्क गरिनस्, बदमास के गरी खान्छस् भनेर कुना बसेर यत्रो अनुहार लिएर बस्यो
भनेपछि यो हाम्रो पाठ्यक्रमले पनि अप्ठ्यारो पारिरहेछ नि त। जस्तो जो विद्यालय विद्यार्थीमा जुन खालको क्षमता छ त्यही खालको कुरामा अगाडि बढाइदिन पायो भने त डेफिनेटली ऊ अगाडि बढ्थ्यो।
छ हो। त्यसैले अहिले हाम्रो पाठ्यक्रममा परिवर्तन भयो। पाठ्यक्रम त मेरो विचारमा नेपालको पाठ्यक्रम ठिक छ, एउटै प्रब्लम पाठ्यक्रममा के छ भने पाठ्यक्रम ओभरलोडेड छ। पाठ्यक्रममा भएका चिजहरूलाई तपाईँको कम्तीमा 30देखि 40% कन्टेन्टको लोड घटाइदिने हो भने बच्चा प्र्याक्टिकलमा झर्न पाउँछ, फिल्डमा इभेन्टमा गएर प्रोजेक्ट वर्कहरूमा झर्न पाउँछ, त्यसपछि सिकाउन सकिन्छ। पाठ्यक्रम यो अर्थमा ठिक छ। गल्ती कहाँ छ भने शिक्षण विधिमा गल्ती छ। नेपालको शिक्षण विधि कसले अवलम्बन गरेको छ भन्दाखेरि हाम्रा शिक्षकले। हाम्रा शिक्षक कहाँबाट आएका हुन् भन्दाखेरि हाम्रा हजुरबा शिक्षकले बा शिक्षकलाई पढाउनु भयो, बा शिक्षकले अहिलेका छोरा शिक्षकलाई पढाए, अहिलेका छोरा शिक्षकले त्यही गरिरहेछन्। त्यसलाई परिवर्तन गर्न ट्रान्जेक्सनल पिरियड भने नि मैले अहिले रूपान्तरित अवस्थामा त्यसलाई महसुस गर्न नसक्ने, त्यो कुरा नबुझ्ने भएको कारणले गर्दाखेरि अहिलेकै शिक्षा यहाँ के भनिन्छ भने कतिपय शिक्षालाई हो नि ठिक छ प्र्याक्टिकल पढाउँला नि त, प्र्याक्टिकल पढाउँला, खोइ त मेटेरियल खोइ, ल्याब खोइ, सामग्री खोइ, होइन कस्तो सामग्री हो,
भनेपछि साइन्सको प्र्याक्टिकल कतिपय विद्यालयले बोर्डमा गराइरहेछ।
बोर्डमा गराइरहेछन्, ल्याब पनि छ नभएको होइन, हल्का फुल्का सामग्री पुरा छैन होला सबै विद्यालयमा। तर कुरा के भने प्र्याक्टिकली पढाउनका लागि साइन्सको के अरे प्र्याक्टिकल भनेको छुट्टै विषय हो, तर अरू विषय छ नि त हामीसँग, सामाजिक छैन, समाजमा बसेका होइनौँ हामीले। सामाजिक पढाउँदाखेरि समाजमा जहाँ बाँचिरहेछ त्यो प्र्याक्टिकल होइन, त्यो ल्याब होइन, क्लासरुम ल्याब होइन। त्यो हुनुपर्ने के थियो भन्दाखेरि पुस्तक पढाउने होइन नि, पुस्तकको सहायताले जीवन पढाउने हो।
हो।
किनभने बच्चा त जीवनमा बाँच्छ, पुस्तकमा त बाँच्दैन। अनि जीवनमा उसले बाँच्न सक्ने कला सिकाउनको लागि किन चाहियो ल्याब मात्रै? जीवन छैन, ऊ बाँचेको छैन, ऊ बाँच्दाखेरि भएका हरेक कुराको दृष्टान्त छैन, समाजमा लिन जान सकिन्न, क्लासरुमभन्दा बाहिर निकाल्न सकिन्न। ल्याब त धेरै छन् नि, किचन एउटा ल्याब होइन, क्लासरुममा ल्याब होइन।
सरले यहाँ जति कुरा भनिरहनु भएको छ, हाम्रा जुन पोखरा अथवा देशकै विद्यालयहरूले कति प्रतिशत जति अवलम्बन गरेका होलान् सर?
हजुर, सबै विद्यालयमा कसले कति गरे होलान् म भन्न सक्दिनँ, होइन सक्दिनँ।
हजुरको आफ्नै विद्यालयका कुरा गर्नु।
मेरो विद्यालयको कुरा गर्नुहुन्छ भने मैले यही पद्धतिलाई पुस्तक पढाउने होइन, पुस्तकको सहायताले जीवन पढाउने हो। बच्चालाई पढाउँदाखेरि तपाईँले लिएको एक्जाम्पल रियलिटी चाहिँ बाट तान्नुपर्छ, रियल लाइफबाट तान्नुपर्छ र बच्चाले त्यही कुरा फेरि समाजमा गएर त्यसलाई इम्प्लिमेन्टेसन गर्ने ट्राई गर्नुपर्छ। तपाईँको चाहिँ प्रेजेन्टेसनको कन्सेप्ट गिभिङको स्टाइल यो हुनुपर्छ भन्ने बारेमा मैले मेरा टिचर्सहरूलाई गाइड गरेको आज 3-4 वर्ष मैले गरिसकेँ, भइसक्यो। तर परिवर्तन मैले हेर्दाखेरि तपाईँलाई नडानी भन्नुपर्दा मैले सोचेर बनाएको फिलोसफी अन्तर्गत मलाई लाग्छ मेरो टिचरले 40% कुरा एचिभ गरिरहेछन्। त्यसलाई म बिस्तारै बिस्तारै, किनभने एकैचोटि एट वान्स हुँदैन, यो कुरालाई बुझाउँदै जाने हो।
ओहो।
र यही खालको ट्रेनिङ दिने ट्रेनरहरू फेरि राष्ट्रमा छैनन्। राष्ट्रमा ट्रेनर जति पनि छन् तर ती ट्रेनरहरू अर्कै पाराका छन्, कन्भेन्सनल पाराका पहिलाका ती सबै ट्रेनरहरू त्यो पाराले दिनुहुन्छ। हे यो पाराले ट्रेनिङ दिने भए मैले मेरो विद्यालयमा कतिवटा ट्रेनिङ चलाउँथेँ, तर कोही ट्रेनरहरू त्यस्तो हुनुहुन्छ भने त्यो ट्रेनिङ र म आफैले पनि भ्याएको समयमा त्यही आधारमा चाहिँ दिँदै गएको छु। र अहिलेको आवश्यकता भनेको यही हो कि विद्यार्थीहरूलाई चाहिँ हामीले पढाउँदाखेरि थ्योरिटिकल नलेज हामीले उसको रियल लाइफतिर ट्रान्सफर गर्नुपर्छ। र यहाँ एउटा अचम्मको कुरा, अझ मलाई मन नपरेको कुरा के छ भने सर, कक्षामा शिक्षक पस्नुहुन्छ, टाइटल लेख्नुहुन्छ, अनि त्यसपछि त्यहाँबाट बोल्न थाल्नुहुन्छ। बच्चा चुप बस्नुपर्छ अरे, बोल्न पाइन्न अरे, नत्र अज्ञानी भइन्छ अरे।
हजुर।
अनि टिचरले पसिना चुहाएर बोल्न थाल्नुहुन्छ, बच्चाले चुपचाप 45 मिनट अलिअलि लेखे भयो, नत्र सुने भयो, सके सुने भयो, नत्र साइड टक गरिहाल्छ बच्चाले, गरेर बस्नुपर्छ। लास्टमा ल आज कुरा सिद्धियो होमवर्क भनेर सिद्धाइन्छ नि। यो सबभन्दा टेरिफाइड सिचुएसन हो क्लासको। यो यहाँ के हुनुपर्छ भने मैले पढाउँदै गरेको विषय मेरो बच्चाले अलरेडी जानिसकेको छ भनेर मैले बुझ्नु पर्दैन भने थपिदिने हो नि।
त्यसमा केही ज्ञान मात्रै थपिदिने हो नि।
बच्चालाई मैले खाली भाँडो ठान्छु, शिक्षक चाहिँ धुरन्धर विद्वान, अनि म दिन्छु तिम्रो खाली भाँडोमा हाल र जहाँ जहाँ तिमीले पोख। यो पद्धति छ नि, यसलाई ब्रेक गर्नलाई त हामीले निकै टाइम लाग्छ। र पढाउँदाखेरि विद्यार्थीलाई जानिसकेको छ भने बोल्ने मौका दिउँ, यदि अपुरा छ भने थपिदिउँ, सबभन्दा राम्रो। कक्षामा शिक्षक 50% बोल्न पाउनुपर्छ, 50% बोल्ने मौका विद्यार्थीलाई दिनुपर्छ। घरमा रङ्गिन संसारमा है, मोबाइल लगायतको टिभी लगायतको रङ्गिन संसारमा बाँचेको त्यो बच्चा विद्यालयमा आएर टिचरहरूको त्यो लङ खालको लेक्चर र स्पिच चुप्प ह्यान्ड फोल्डेड माउथ क्लोज गरेर बस्दाखेरि यसले शिक्षा विद्यालयप्रति चाहिँ बच्चाहरूको जागरुकता र रुचि ल्याउँदैन। त्यस कारणले गर्दा अहिले शिक्षामा त्यो खालको परिवर्तन हुनुपर्छ भन्ने मेरो धारणा हो र त्यसैको पक्षबाट म चाहिँ काम गर्ने कोसिस गरिरहेको छु।
फेवा टेलिभिजनमा कार्यक्रम शैक्षिक सरोकार हेर्दै हुनुहुन्छ र आज हामी कुराकानी गरिरहेका छौँ कास्की मोडर्नाइज एकाडेमीका संस्थापक प्राचार्य एवं एनप्याप्सनका केन्द्रीय उपाध्यक्ष रामबहादुर मोचीसँग। उहाँसँग यो कुराकानीको क्रमलाई फेरि म अगाडि बढाउँछु। सर चाहिँ गएको महाधिवेशनबाट काठमाडौँमा जुन फागुनको 16 र 17 भएको थियो त्यसबाट केन्द्रीय उपाध्यक्षमा चाहिँ निर्वाचित हुनुभयो।
हजुर हजुर
एनप्याप्सनको त्यतिखेर नै वीरगञ्जमा अर्को महाधिवेशन चलेको थियो।
हजुर।
एनप्याप्सन फुटेको हो सर?
एनप्याप्सन चाहिँ अब यसलाई फुटेको भन्ने कि अब फरक मत भएका व्यक्तिहरूले, खास गरेर एनप्याप्सनलाई जसले स्थापना गरेको थियो त्यो व्यक्तिले नै एनप्याप्सनलाई एकजुट भएर जानका निम्ति सहयोग गरेको जस्तो मलाई लागेन। त्यसैले के अरे फरक मत भएको र शिक्षामा बडो चाहिँ फरक ढङ्गले एउटा इनोभेटिभ पाराले शिक्षामा काम गर्नुपर्छ भन्ने अभिमत भएका साथीहरूको मेजोरिटी रह्यो। मलाई लाग्छ 80%, झन्डै 80% विद्यालयहरू।
ठ्याक्कै भन्ने हो भने सर, सुभाष नेउपाने सर लगायत केन्द्रीय अध्यक्ष हुनुहुन्छ, लगायत 950 जति काठमाडौँमा भेला हुनुभयो, 250 चाहिँ वीरगञ्जमा भेला भए।
हजुर हजुर हजुर,
अब यति धेरै निजी विद्यालयका शैक्षिक संस्थाहरू छन्, प्याप्सन छ, त्यस्तै गरेर एनप्याप्सन पनि भयो, युमन्युस भन्ने छ अर्को, अनि यसै गरेर अब हिसान्त माथिल्लो तहको हेर्ने भइहाल्यो। यति धेरै निजी विद्यालयका जुन शैक्षिक संस्थाहरू छन् सञ्चालकहरूको, यति धेरै चाहिने हो, अझै फेरि फुटेर अझै टुक्रा हुन पर्ने स्थिति हो।
आवश्यकता नै छैन। यहाँ त प्याप्सन र एनप्याप्सन पनि एकजुट हुनुपर्छ।
हो।
वास्तवमा प्याप्सन र एनप्याप्सन भनेकै हिसान पनि हो, फेरि है हिसान पनि हो। अब एकजुट भएर जानुपर्छ। तर यहाँ के छ भन्दाखेरि व्यक्तिहरूलाई पोस्टको कुरा छ होइन, पोस्टको मान्छे चाहिँ पोस्टको एउटा लोभी हुँदो रहेछ। अनि पढे लेखेका मान्छे कस्तो भने पढे लेखेका त हो, पढे लेखेका, जानेका, बुझेका, ज्ञान पनि भएका, तर सम्झौता र समझदारी गर्ने ढङ्ग नभएका। यिनले के गर्दो रहेछन् भन्दाखेरि आफ्नै मेरो गोरुका बाह्रै टक्का, मेरो सिद्धान्त अन्तिम हो, मैले जानेको सत्य संसारको अन्तिम हो भन्ने वालाहरूले फेरि सङ्गठनलाई फुटाउँदै लैजाने खालको पद्धति भयो।
यहाँनिर थोरै कुरा जोडौँ सर, सुभाष नेउपाने सर लगायत टिम चाहिँ यहाँहरूको एउटा टिम बन्यो, गीता राणा लगायतको टिम, कास्कीका पनि केही साथीहरू जानुभयो।
हजुर हजुर
यहाँसँगै कास्कीमा एनप्याप्सनमा सहकार्य गर्नुभएको हाम्रो शिवदत्त तिवारी सर लगायतका केही साथीहरूको टिम चाहिँ वीरगञ्ज पुग्यो नि है।
हजुर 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 हो, सत्य हो।
यो कुरा त सत्य हो। दुईटा समिति त बनेर आयो नि है। अब आधिकारिक कसलाई मान्ने?
यस्तो कुरा हो। आधिकारिक भन्ने कुरा चाहिँ डेमोक्रेटिक वर्ल्डमा आधिकारिकता भन्नेको मेजोरिटीले लिन्छ। चुनावमा लडेको बेलामा एक मतले मात्रै जसले बढी ल्याएको छ त्यो आधिकारिक हो। त्यो एक मतले तल परेको मान्छे आधिकारिक नहुने कुरा त प्रष्टै हो। त्यसैले मेजोरिटी जहाँ छ त्यसको आधिकारिकता कायम हुनपर्ने नेचुरल सिस्टम हो, पहिलो कुरा। अनि दोस्रो कुरा, त्यति बेला पनि कस्तो भएको भने हामी आफै पनि डिभाइडेड भयौँ। डिभाइडेड नहुनका लागि कास्कीले भयङ्कर ठुलो मेहनत गर्यो। कृपया यसलाई एकरूपता चाहिँ गराएर लिएर जानुपर्छ भनेर कास्कीले निकै मेहनत गर्यो, तर त्यो हुन सकेन। र हामीले जानेको कुरा के हो भने नियमपूर्वक हेर्दाखेरि विगतको योभन्दा पहिलाको अधिवेशनमा 18-18 महिनाका दुईटा अध्यक्ष हुने भनेर हाम्रो चाहिँ सुभाष सर र होइन पाण्डव हमाल उहाँहरू 18-18 महिनाको अध्यक्ष हुने भनेर अधिवेशनमा हामीले ताली बजाएर सबैको अगाडि त्यो चाहिँ एप्रुभ भएर आयो।
हो, हाम्रो सुभाष सर र पवन सर, ए पाण्डव हमाल, हजुर।
18 महिना पाण्डव हमालले पहिला चलाउनु भयो, अनि 18 महिनापछि चाहिँ सुभाष सरलाई दिने बेलामा उहाँले दिन मान्नु भएन, छोड्नै मान्नु भएन।
भनेपछि कुर्सी पाएपछि छोड्नै नचाहने हाम्रो प्रवृत्ति त्यो भयो।
अनि विभिन्न विभिन्न बहाना बखाडा गर्न थाल्नुभयो। अनि उहाँले मलाई मेरो टाइम हो यो भन्ने उहाँले भन्ने, तर उहाँले नदिने भइसकेपछि अनि केस गरेर अदालतमा मुद्दा पर्यो। अदालतसम्म चाहिँ जाने केस बनिसकेपछि अनि हामीले भन्यौँ यो सम्झौता भएकै हो, 18 महिना तपाईँको, 18 महिना उहाँको नै हो, उहाँ अन्यायमा पर्नुभयो भनेर उहाँको पक्षबाट हामीले बोल्नुपर्ने आवश्यकता भयो। अनि त्यो अन्यायको पक्षमा चाहिँ अन्याय परेका व्यक्तिको पक्षमा जानुपर्छ भन्दाखेरि यो मेजोरिटी जुन विद्यालयहरू सुभाष सरको पक्षमा आइयो भएको यो
ओके, यहाँ चाहिँ केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ। एनप्याप्सनको एउटा राम्रो स्कुल कास्की मोडर्नाइज त बनाउनु भयो। एनप्याप्सन भित्रकै कैयौँ विद्यालयहरू साह्रै बिजोग अवस्थामा छन् नि सर। एनप्याप्सनले विद्यालयहरूलाई चाहिँ जुन एनप्याप्सनमा आबद्ध त गर्ने, तर ती विद्यालयहरूको गुणस्तर भौतिक कुराहरूमा कुनै कुरामा नि चासो राख्न नमिल्ने हो।
होइन, त्यस्तो कुरा होइन नि। आजभन्दा 25 वर्ष पहिला एनप्याप्सनका साना साना स्कुलहरूको हालत बिजोग थियो। त्यति बेला कहिलेकाहीँ अब्जर्भेसनको लागि म आफै पनि जान्थेँ। त्यति बेला जुन खालको अवस्था थियो, अहिले आएर हेर्नुभयो भने एनप्याप्सनको विद्यालयमा मलाई लाग्छ 300 विद्यार्थी एराउन्डमा विद्यार्थी तल्लो क्लास पनि छन्। अनि विद्यालयका व्यवस्थापन भ्याएसम्मका के अरे चाहिँ पूर्वाधारहरू पनि खडा गर्नुभएको छ। र क्वालिटीको दृष्टिकोणले हेर्नुहुन्छ भने एनप्याप्सनले आधा स्कुल त तपाईँलाई नरारी भनौँ, आधा स्कुललाई स्कुल चलाउने परिपाटी त एनप्याप्सनले व्यवस्थापन गरिदिरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यो विद्यालय पूर्वाधारको दृष्टिकोणले जस्तो सुकै भए पनि शैक्षिक गतिविधिको दृष्टिकोणले चाहिँ त्यो विद्यालय सही तरिकाले चलेको हुन्छ। त्यही भएर अहिले हेर्नुभयो भने एसईको रिजल्ट हेर्नुभयो भने एनप्याप्सनको विद्यालयलाई खोलेर हेर्नुहोस्, उनीहरूको एचिभमेन्टको लेभल छ नि, लेभल बेहाल छैन। त्यस कारणले निजी के अरे यो एनप्याप्सनका विद्यालयहरूले चाहिँ बिस्तारै शैक्षिक उसमा अनि प्रगति गर्दै आउनु भएको छ। र अब भौतिक कुरा त उहाँहरूको कुरा हो, लगानी कति गर्ने, गर्न सक्ने कि नसक्ने, त्यो टिम बन्यो कि बनेन भन्ने कुरा उहाँहरूमा भर पर्ला, त्यो पनि गर्दै जानु होला। त्यसैले त्यो बेहाल अवस्था चाहिँ एनप्याप्सनको छैन।
कुराकानी गर्ने प्रसङ्ग धेरै थिए, यद्यपि हाम्रो कार्यक्रमको समय सकिसकेको छ। अन्तिममा सरलाई ठ्याक्कै भन्न मन लागेको कुरा जुन मैले सोधिनँ, त्यस्तो कुरा केही छ भने प्लिज राखौँ।
ए मेरो कुरा के छ भन्दाखेरि अब म शिक्षामा काम गरेको व्यक्ति, शिक्षासम्मै कुरा गर्दाखेरि कतिपय विद्यार्थीहरू जब एसई पास गर्छन् अनि अन्यल भएर कुन विषय पढ्ने होला, कहाँ पढ्ने होला, कुन विद्यालय राम्रो होला भन्ने कुराको खोजी गर्दै हिँड्नुभएको छ। सबभन्दा महत्त्वपूर्ण कुरा के त भन्दाखेरि अब विद्यालयले 11 र 12 कक्षा यदि तपाईँकै विद्यालयले चलाएको छ भने त्यही विद्यालयमा पढ्न सबभन्दा राम्रो। कारण के हो भने तपाईँलाई बुझेको, तपाईँलाई चिनेको, तपाईँको मनोविज्ञान, तपाईँको क्षमता, तपाईँको कमजोरी सबै जानेको त्यही स्कुल, त्यही विद्यालय राम्रो हुन्छ। होइन विद्यालय परिवर्तन गर्न पर्छ, मेरो विद्यालयले 11 12 चलाएको पनि छैन, मेरो विद्यालय परिवर्तन गर्नुपर्छ भनेदेखि सम्पूर्ण विद्यार्थीहरूलाई मेरो पहिलो आग्रह के छ भन्दाखेरि विद्यालय रोज्ने भनेको त्यो विद्यालयको म्यानेजमेन्ट हो। म्यानेजमेन्ट ठिक छ भने म्यानेजमेन्ट ठिक म्यानेजमेन्टले टिचरलाई पनि ठिक बनाइदिन्छ, त्यहाँको व्यवस्थापनलाई ठिक बनाइदिन्छ, सुविधालाई ठिक बनाइदिन्छ। सबभन्दा महत्त्वपूर्ण साँच्चै भन्ने हो भने त सामुदायिक स्कुलमा त शिक्षकहरू राम्रो हुनुहुन्छ नि, वेल ट्रेन हुनुहुन्छ नि।
तर पनि के अरे निजी विद्यालयले चाहिँ प्राइभेट बोर्डिङ स्कुलहरूले राम्रो गरेका छन्, किन भन्दाखेरि ओन्ली the management. त्यसैले जुन विद्यालयको म्यानेजमेन्ट राम्रो छ त्यो विद्यालयमा त प्रवेश गर्नुहोस्, किनभने राम्रो म्यानेजमेन्ट भएको विद्यालयले शिक्षक पनि राम्रै म्यानेजमेन्ट गरेको हुन्छ। ल्याबोरेटरीदेखि लिएर प्र्याक्टिकलदेखि लिएर सिस्टमदेखि लिएर तपाईँको अनुशासनदेखि लिएर माहौलसम्म पनि उसले राम्रो गराइदिएको हुन्छ। त्यसैले वेल म्यानेजमेन्ट भएको विद्यालय नै तपाईँको लागि सबभन्दा राम्रो विद्यालय हो। यो दोस्रो कुरा। तेस्रो कुरा, विषय कुन ठिक हो त भन्दाखेरि विषय तपाईँलाई लागि ठिक कुन हो भने तपाईँको सानैदेखिको रहर केमा छ, सपना केमा छ, कुन विषय तपाईँलाई मजा आउँछ, तपाईँलाई सजिलो लाग्छ, आनन्द आउँछ, त्यो कुरालाई गार्जियनलाई कन्भिन्स गर्नु। म यो विषय पढ्छु, मलाई यो विषय ठिक लाग्छ, म यो विषय पढेर राम्रो गर्न सक्छु र कन्भिन्स गर्नुहोस् र त्यो विषयमा प्रवेश गर्नुहोस्। विषय त्यसरी छान्दा सबभन्दा ठिक हुन्छ। तर साथीको लहै लहैमा लागियो भने साथीले आज +2 पढ्दा त सँगै साथी होला र पढ्नु होला, भोलि ब्याचलर जाने बेला साथीले त छोड्छ, किनभने विषय फरक पर्ला, क्याम्पस फरक पर्ला, अनि त्यो साथीको आधारमा जाने साथीले पछुताउनु पर्छ। त्यसैले अब एसई पास गर्ने बित्तिकै विद्यार्थीहरू आफ्नो खुट्टामा आफै उभिने र आफ्नो बारेमा आफै सोच्ने, त्यो चाहिँ गरेर अगाडि जानुपर्छ। र अर्को ज्यादै महत्त्वपूर्ण कुरा के छ भने जिन्दगीका 10 कक्षासम्मका पढाइहरूमध्ये सबै कक्षाहरू गाह्रै थिए, तपाईँहरू सिन्सियर भएर पढ्नुभयो, मेहनत गर्नुभयो, पसिना चुहाउनुभयो र आजसम्म आउनुभयो। तर जिन्दगीको सबभन्दा महत्त्वपूर्ण कक्षा भनेको 11 र 12 हो। 11 र 12, 11 त बरु विद्यालयबाट व्यस्त भएको हुनाले 11 अलि स्मुथ होला, तर 12 बोर्ड एक्जाम, 12 को रिजल्ट ठिक भयो जिन्दगीको मकसद पुरा भयो। 12 को रिजल्ट बिग्रियो भने जिन्दगीको सपना एकातिर र पुगेको एकातिर हुन जान्छ। र भोलि कुन करियरमा बाँच्ने, तिमीले लिएको करियर पुरा हुने कि नहुने, तिम्रो सपना पुरा हुने कि नहुने भन्ने कुराको निर्णय पनि 12 कक्षाले गर्छ। एसईमा टप जिपिए 4 ल्याएकोले स्कलरसिप पाउनुहुन्छ, ठिक छ, 3-4 लाख रुपियाँको फ्रीसिप पाउन सकिन्छ। तर 12मा टप्ने मान्छेले एमबिबिएसमा स्कलरसिप पायो भने 45 लाख पायो। इन्जिनियरिङमा जायो भने तपाईँको 30-35 लाखको स्कलरसिप, सामान्य सब्जेक्ट पढे पनि उसले कमसेकम 6-7 लाखको स्कलरसिप पाइरहेको हुन्छ। त्यसैले 12 कक्षा टप्ने भनेको भयङ्कर ठुलो एचिभमेन्ट हो, भयङ्कर ठुलो एचिभमेन्ट हो। त्यसैले 11 र 12 को पढाइलाई सिन्सियर भएर पढ्नुहोस् विद्यार्थी भाइ बहिनीहरूले भन्ने मेरो आग्रह छ।
व्यस्त समयको बावजुद पनि कुराकानी गर्ने अवसर दिनुभयो। सरको यो प्रेरणादायी भनाइको लागि सरलाई धेरै धन्यवाद छ।
हस्, धन्यवाद, तपाईँलाई धन्यवाद र फेवा टेलिभिजनको सिँगै परिवारलाई मेरो तर्फबाट धेरै धेरै आभार।
फेवा टेलिभिजनबाट हामीले आज कुराकानी गर्यौं एनप्याप्सनका केन्द्रीय उपाध्यक्ष एवं कास्की मोडर्नाइज एकाडेमीका संस्थापक प्राचार्य रामबहादुर मोचीसँग। उहाँसँगको कुराकानी सहित आजको लागि शैक्षिक सरोकारको समय यहीँ सकिन्छ। अनुरागलाई बिदा दिनुहोस्। नमस्कार।